विभिन्न मन्त्रालयले लिएर जाने कि भन्ने थियो, तर अब त्यो अर्थ मन्त्रालयले लिड गर्नुपर्छ भन्ने भावनाले धेरैजसो चाहिँ अर्थतन्त्रसित सम्बन्धित ऐनहरू चाहिँ हामीले नै क्याबिनेटमा ल्यायौँ, हामीले नै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
संसदमा लिएर जान्छौँ, हामीले नै त्यसको ओनरसिप लिन्छौँ भन्ने हिसाबले गऱ्यौँ। र त्यो ऐन मात्रै आएपछि हुँदो रहेछ। अब यसलाई चाहिँ किनभने योभन्दा अगाडि हामी जस्तो योभन्दा अगाडि पनि हामी यो चाहिँ जस्तो केही प्रयासहरू गऱ्यौँ, 10-12वटा ऐनहरू एकदम छोटो समयमा हामीले सुधार गऱ्यौँ। तर त्यसलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा अहिले मैले अहिले नै आजकै मितिमा पनि मैले निरन्तर रूपमा हाम्रो विभिन्न मन्त्रालयहरूलाई मैले घचघच्याइरहेको छु। अब यो त्यो ऐन बनिसकेपछि नियमावली चाहिँ हामीले बनाउनु भने खालि ऐन मात्रै आएर केही हुँदैन भन्ने सन्दर्भमा र हामी अर्थ मन्त्रालयका साथीहरूलाई त मैले निर्देशन दिइसकेको छु, उहाँले ड्राफ्ट गर्दै हुनुहुन्छ, नियमावली पनि ड्राफ्ट गर्दै हुनुहुन्छ। एकदम छोटो समयमै हामी 10-15 दिनभित्रमा चाहिँ यो नियमावली चाहिँ टुङ्गो लाउनुपर्छ भनेर हामीले भनेको छौँ हाम्रो साथीहरूलाई। मलाई लाग्छ हामीले टुङ्गो लाउँछौँ। र अरू मन्त्रालयहरूलाई पनि मैले एउटा यो सेक्रेटरिज बिजनेस फोरम भनेर राखेको छु, किनभने यो गभर्नान्स भने पनि एक हिसाबले बिजनेस लाइक मुन चाहिँ हिसाबले चल्नुपर्छ भन्ने हिसाबले एउटा फोरम मैले बनाएको छु, मैले आफैले इनिसिएसन गरेर। र त्यहाँ पनि अरू मन्त्रालयका सचिवज्यूहरूलाई पनि मैले कम्युनिकेट गरेको छु र मैले निरन्तर रूपमा त्यसलाई चाहिँ फलोअप चाहिँ गर्छु। यो चाहिँ किनभने यो खालि ऐन मात्रै बनाएर त्यो चाहिँ त्यसलाई कार्यान्वयनमा गएन भने त्यसको केही अर्थ हुँदैन। तत्काललाई केही समय चाहिँ उहाँहरूले स्वागत गर्नुहुन्छ, अब हामीले पनि खुसी व्यक्त गर्छौँ, तर by the end of the day केही भएन भने त्यसको केही अर्थ छैन भन्ने हिसाबले त्यसलाई हामीले निरन्तर रूपमा कार्यान्वयनमा लैजाने हिसाबले त्यसमा हामी लागेका छौँ। जहाँसम्म हामी भन्सार दिवसको उपलक्ष्यमा भयो हुनाले केही विषयहरू चाहिँ भन्सारसित सम्बन्धित, भन्सार दरबन्दीसित सम्बन्धित, भन्सार मूल्याङ्कनसित सम्बन्धित र यो चाहिँ वर्गीकरणसित सम्बन्धित विषयहरू केही उठे। मलाई लाग्छ यो मूल्याङ्कनसित सम्बन्धित विषयहरू धेरै अगाडिदेखि उठेको थिएँ। म भने अर्थ मन्त्रालयमा अहिले सचिवको रूपमा भनौँ न राज सचिव समेत गरेर 2 वर्षभन्दा अलिक बढी भयो। मलाई लाग्छ यो चाहिँ मैले दुईवटा आर्थिक ऐन बनाउने बेलामा म बसेको थिएँ। मलाई लाग्छ धेरै विषयहरू चाहिँ कतिपय सुधार गर्न खोज्यौँ, कतिपय विषयहरू चाहिँ यो हाम्रो भनौँ चाहिँ हाम्रो नोटिसमा नआउने सीमितताको कारणले पनि केही हुनसक्छ। त्यस्तो विषयहरू छ भने मैले के भनेको छु भने हाम्रो डिजी साहब यहाँ हुनुहुन्छ, हाम्रो सबै साथीहरूलाई खालि आर्थिक ऐन बनाउनुभन्दा अगाडि जुन हामीले राजस्व परामर्श समिति हुन्छ नि, त्यो बेलामा मात्रै छलफल गरेर पुग्दो रहेछ, हचपच हुन्छ, लास्ट उसमा आएर हुन्छ। अब यो विभिन्न भने हुनाले अहिलेदेखि नै सुझावहरू सङ्कलन गर्नुहोस् भनेर मैले भनेको छु। र यहाँहरूले पनि अहिलेदेखि नै कुनै विषयहरूमा, किनभने हामीले जानी बुझिकन भनौँ न हाम्रो व्यवसाय ऊ चाहिँ लाई चाहिँ सङ्कुचित हुने हाम्रो उद्देश्य हुँदैन, हुनु हुँदैन पनि र हुँदैन पनि। त्यो कारणले गर्दा कहीँ कतै अब यहाँहरूलाई पनि खास गरी च्याम्बर अफ कमर्सको चाहिँ साथीहरूलाई पनि म के भन्न चाहन्छु भने के साना व्यवसाय के ठुला व्यवसाय, कतिपय साना व्यवसायको विषय चाहिँ नआउँदो रहेछ, थोरै उहाँहरूले निर्यात गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, तर उहाँहरूको पिरमर्का नआउँदो रहेछ। यहाँहरूले पनि अलि समयदेखि नै ती विषयहरू, कतिपय विषयहरू हामीले आर्थिक ऐन आइसकेपछि हाम्रो नोटिसमा आयो, त छुटेछ के गरेछ भन्ने छ।